हेटौँडा उपमहानगरपालिका वडा नम्बर 17 यो सानो गङ्गटेमा चाहिँ अब मात्र 35 लाख रुपियाँमा अब 19 धुर जग्गा बिक्रीमा रहेको छ। अनि यो हेटौँडा बजारबाट लगभग लगभग हामी बाइकमा गयो भने 15-20 मिनटको दूरीमा 20 फिटको ढलान बाटोमा जोडिएको तपाईँको यो अगाडि देख्नुहुन्छ। यो अगाडि देखिएको चाहिँ 19 धुर जग्गा चाहिँ 35 लाख रुपियाँमा बिक्रीमा रहेको छ है। अनि तपाईँको बाटो अब अलरेडी ढलान भइसकेको छ, एकदम राम्रो छ है, तपाईँले देख्न सक्नुहुन्छ। अनि एकदम हाइटमा भएको जग्गा हो, सम्म खोला बाढी पहिरो केही पनि लाग्दैन त्यस्तो है। तपाईँको यो साइडमा चाहिँ अब मदन भण्डारी राजमार्ग धरान चौतरा हाइवे, अब यो साइडमा चाहिँ तपाईँको अब माथि चोक पर्छ एउटा है, त्यो पहेँलो गाडी रोकिरहेको छ त्यो चोकैमा। त्यसपछि अनि अब जग्गा एकदमै राम्रो छ, चट्ट मिलेको है। अब यो माथिको खासमा यो जग्गा चाहिँ अब एकैचोटि हो भने चाहिँ खासमा चाहिँ अब 4-5, 5 कट्ठाको प्लट हो। अब 5 कट्ठाको प्लटबाट 19 धुर किता काट गरेर राखेको छ। अनि 19 धुर जग्गा चाहिँ टक्कै लाएर एकदम पैसाको खाँचो परेको कारणले गर्दाखेरि बेच्न खोजेको है। अनि अब एकदमै राम्रो छ, अब खोला बाढी पहिरो डुबान केही पनि लाग्दैन, ठाउँ पनि एकदम राम्रो छ। अब अलिकति अब जो हाइवेबाट नजिकैको जग्गा हो होइन। अब मदन भण्डारी राजमार्ग भनेको चाहिँ अब धरान चौतरा हाइवे हो। अनि धरान चौतरा हाइवे चाहिँ तपाईँको जता गयो, अब तपाईँको काठमाडौँ गए पनि, सिन्धुली गए पनि है, अब धरान गए पनि, सिमरा अब यो साइडमा पर्छ है, निजगढ जहाँ गए पनि। अब मदन भण्डारी राजमार्ग यो धरान चौतरा हाइवे चाहिँ ठ्याक्कै यो साइडमा पर्छ, यो उत्तर साइड हो। अनि उत्तर साइडमा अनि एकदमै राम्रो छ। अनि अब यहाँबाट 10-15 मिनट हामी बाइकमा हिँड्यो भने चाहिँ फेरि राइट साइडतिर गयो भने चाहिँ अब यो निजगढबाट सिमरातिर गएको, निजगढबाट काठमाडौँ आएको चाहिँ तपाईँको फास्ट ट्र्याक पनि भेटिन्छ है। यहाँबाट 10-15 मिनटको दूरीमा बाइकमा गयो भने अब ठ्याक्कै लगाएर तपाईँहरू उसमा जान पनि सक्नुहुन्छ। फास्ट ट्र्याक अब चालु हुँदैछ, फास्ट ट्र्याकबाट काठमाडौँ जानु पनि सकियो फेरि है। अब यहाँबाट फास्ट ट्र्याक पनि नजिकै छ। अब सिन्धुली धरान काठमाडौँ अब पूर्व पश्चिम राजमार्ग यही हो है त।